यति बेला रवि लामिछाने नक्खु कारागार ललितपुरबाट रिहा भएका छन्। जेनजी युवाहरूले, यस्तै आन्दोलन गर्ने युवाहरूले अहिले रवि लामिछानेलाई नक्खु कारागार ललितपुरबाट बाहिर ल्याएको छ। दर्शकवृन्द, अहिले नक्खु कारागार ललितपुरबाट रवि लामिछाने बाहिर सबकुशल रिहा भएका छन्। दर्शकवृन्द, यति बेला नक्खु कारागारबाट रवि लामिछानेले त्यहाँबाट सबकुशल युवाहरूले रिहा गरेको छ। उनले रिहा गर्दै त्यहाँबाट सबकुशल रवि लामिछानेकी श्रीमती निकिता पौडेललाई जिम्मा लगाएको छ भने सरकारमा रहेका ओली, देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेका छन्। गृहमन्त्री रमेश लेखकले राजीनामा दिइसकेका छन्। ओली भाग्नको लागि आफ्नो घरबाट सुरक्षित स्थानमा जानको लागि ओलीले सेनाको हेलिकप्टर प्रयोग गरेको छ भन्ने सूचना आएको छ। होसियार रहनु, हाम्रो संविधान संशोधन नभएसम्म अब जनताहरूले आन्दोलन गरेका छन्, आन्दोलन मात्र गरेर हुँदैन। अब संविधान संशोधन नहुन्जेलसम्म कसैले पनि नछोड्नु होला। संविधान संशोधन गरिसकेपछि मात्र बुढापाकाले चलाएको देशमा अब नयाँ युवाहरूले, नयाँ जेनजी युवाहरूले चुनेका युवाहरूलाई अब छनौट गर्न जरुरी छ। दर्शकवृन्द,
युवाहरूको रगत जागेको, स्वयं नेपाल जागेको, सबैजना जाग्नु भएको छ। म हृदयदेखि खुसी छु यो कुरामा। किन खुसी छु? जसरी यिनीहरूले अहिले भाग्नु परेको कुराहरू सुनिरहेको छ, त्यो तरिकाले प्रदेश बनाएर आफ्नै लुट, ब्रह्म लुट, दिउँसै जनतालाई, जनताका छोराछोरीलाई मारेर जाने यिनीहरूका गाडी, यी मन्त्रीहरू, यिनीहरूको शासन अन्त्य हुँदैछ। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। हाम्रो
19 जना मरिसके, 19 जना मरिसकेका छन् अहिलेसम्म।
मरिसकेका छन्, 19 जनाको रगत उम्लेको हो। तातो रगत, तातो रगत, तातो रगत, तातो बालबालिकाहरूलाई मारेको थियो।
400 जनाभन्दा बढी घाइते भइसकेका छन्। उनको बदला के ल्याउने त? अब बदलामा के ल्याउने?
अब उनको देशमा कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। यिनीहरूलाई चाहिँ जेल आजीवन। अब चाहिँ शेरबहादुर देउवा मर्यो, प्रचण्ड मर्यो, केपी ओली मरेको समाचार हामीले जेलमा मर्यो सुन्न पाइयोस्। हाम्रो देशको परिवर्तन अझै बाँकी छ।
जलेको छ दर्शकवृन्द, हामी दर्शक जलेको छ भवन, यहाँ हेर्नुहोस्, आगो आगो छ दर्शकवृन्द, आगो जलिरहेको छ। सङ्घीय सहरी विकास भवन निर्माण कार्यालय हो यो। यो कार्यालयमा युवाहरूले आगो लगाएको छ। यही युवाहरूले आज नक्खु कारागारमा ललितपुरमा रवि लामिछाने पनि छुटाएको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यहाँ दृश्य भयावह छ। दर्शकवृन्द, पर गएर हेर्नुहोस्, भयावह छ, यहाँ एकदमै दर्दनाक छ, आगो बलिरहेको छ। यो नेपाल सरकारले अहिलेसम्म भ्रष्टाचार गरेर लोकतन्त्र मचाएको घर हो यो। अहिलेसम्म यो घरमा अब यो घर नयाँ पनि बन्नेछ, यो कार्यालय नयाँ बन्नेछ, नयाँ परिवर्तन पनि हुनेछ, नयाँ परिवर्तनको आशा जागिनेछ। दर्शक त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् दर्शक, युवाहरूको आक्रोशले आज रवि लामिछाने छुटेका छन्। रवि लामिछाने छुटाएको छ, रवि लामिछाने रिहा भएका छन्। त्यहाँ हेर्नुहोस्, यिनै युवाहरूको आक्रोशले गर्दा आज देश परिवर्तनको आशामा जागेको छ। यहाँ फोन भइरहेको छ, यहाँ फोन भइरहेको छ। दर्शक, यहाँ पनि आगो लगाएको छ, यो भवनमा पनि आक्रमण भएको छ। दर्शक, हेर्न सक्नुहुन्छ, त्यो पल्लो भवन मुख्यमन्त्री कार्यालय हो। दर्शक, मुख्यमन्त्री कार्यालय भवन पल्लो हो, त्यो त्यहाँ सिलिन्डर पनि छन्, सिलिन्डर पड्किया भन्ने डर छ। अझै पनि हामीले रिपोर्टिङ गर्दै आउँदा हाम्रो ज्यानको बाजी लागेर हामी आउँदैछौँ। दर्शक, रवि लामिछाने आज छुटेका छन्। रवि लामिछाने छुटाउनको लागि यिनै जेनजी टिमहरूले आज छुटाएका छन्। दर्शक, हेर्नुहोस् त्यहाँ भवन, त्यो भवन हेर्नुहोस् दर्शक, त्यहाँ आगो जलिरहेको छ। त्यो भवनमा यो मुख्यमन्त्री कार्यालय हो। दर्शक, यहाँ आज आगो लगाएको छ, युवाहरूले कब्जा गरेका छन्, सरकार ढालेका छन्, ढाल्नु पर्छ। मुख्यमन्त्री कार्यालय धनगढी सुदूरपश्चिम मुख्यमन्त्री कार्यालय तहस नहस भएको छ। मुख्यमन्त्री कार्यालय तहस नहस भएको छ। यहाँ हेर्नुहोस्, तहस नहस भएको छ। मुख्यमन्त्री कार्यालय तहस नहस भएको छ। नेपालको नक्सा त्यहाँ हामी सबैले देख्न सक्छौँ। मुख्यमन्त्री कार्यालय तहस नहस भएसँगै कब्जा गरेको छ। देशका केपी ओली, शर्मा ओली, गृहमन्त्री, प्रधानमन्त्री सबैले राजीनामा दिइसकेको छ भने अन्य विपक्षी दलमा रहेका नेताहरूले पनि, सांसदहरूले पनि राजीनामा दिने तयारी गरिरहेका छन्। अहिले हेर्नुहोस् त, हाम्रो नेपालको नक्सा त्यहाँ युवाहरू देखाइरहेका छन्, युवाहरूले नक्सा देखाइरहेका छन्। हो, के भन्न चाहनुहुन्छ केपी शर्मा ओली देउवाले अनि गृहमन्त्रीले राजीनामा दिइसकेका छन्।
हैन?
राजीनामा मात्र होइन, यिनलाई आजीवन कारावास हुनुपर्छ। यिनीहरूलाई यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ, यिनीहरूलाई कारावास, आजीवन कारावास हाल्नुपर्छ यिनीहरूलाई। हाम्रो बच्चाहरू मरेका छन्, हामी यिनीहरूलाई छोड्ने होइन, मरेका छन्।
19 जनाभन्दा बढी मरेका छन्।
यिनीहरूलाई के यिनीहरूको बदला खुनको बदला खुन पनि हामी चाहन्छौँ।
यसको बदला के लाउने?
यिनीहरूलाई सक्यो भने मार्ने हो, होइन भने यिनीहरू आजीवन कारावास हाल्ने हो। यिनीहरूको सम्पत्ति छानबिन गरेर यिनीहरूको सम्पत्ति सरकारी गर्नु पर्यो।
दर्शकवृन्द, ग्रेटर नेपालको नक्सा, ग्रेटर नेपालको नक्सा, लिपुलेख लिम्पियाधुरा कालापानीको नक्सा समेटेको नक्सा हो यो। दर्शकवृन्द, यति बेला हामी सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालयमा छौँ र अहिले तहस नहस भइरहेको छ। हामी देखाउँछौँ तपाईँले, अहिले मुख्यमन्त्री कार्यालयमा ग्यास समेत पकिरहेका छन्, ग्यास पकिरहेका छन्। त्यहाँ गाडी चलिरहेको छ। यहाँ पनि, यहाँ हेर्नुहोस् त, गाडी चलिरहेका छन्। यहाँ पनि, त्यहाँ पनि गाडी चलिरहेको छ। अहिले आग लागि गएर यहाँ दुई तिहाई सरकारको सत्ता ढालेको छ। सत्ता ढालेर अहिले युवाहरूले जे मन लाग्यो त्यही गरिरहेका छन्। अहिले युवाहरूले रवि लामिछानेलाई पनि एकैछिन अगाडि छुटाइसकेको छ। रवि लामिछाने अहिले नक्खु कारागारबाट छुटेर उनी भर्खरै मात्र नक्खु कारागारबाट छुटेर उनकी श्रीमती निकिता पौडेललाई जिम्मा दिइसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँ, जता आएर त्यतै आगो लागेको छ, कब्जा गरेको छ। युवाहरूको आक्रोशले जे पनि हुन सक्छ भन्ने यहाँ स्पष्ट देखिसकेको छ। यति बेला यहाँ देख्न सक्नुहुन्छ गाडी पनि यहाँ तहस नहस भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ सरकारी गाडीमा हुर्किएका, जनताका करले हुर्काएका, जनताका करले खाएका। हेर्नुहोस्, हामी सरकार, ओली सरकारलाई यहीँबाट च्यालेन्ज दिन चाहन्छु कि छिटोभन्दा छिटो राजीनामा मात्र होइन, आत्मसमर्पण गरेर जेल जानुपर्छ, पार्टीबाट खारिज गर्नुपर्छ, एमाले काङ्ग्रेस पार्टीले खारिज गर्नुपर्छ। यो फाइल लिएका छन् बाहिर। अहिले फोटो मेसिनको, बिजुलीको तार, पर्दा, हार्पिक सबैको यहाँ लेखिने रहेछ। तर आधा आधा रकम लेखेर आधा आफै पनि घुस खाने रहेछन् भन्ने बुझिएको छ। सबै यहाँ लेखिएका छन् दर्शकवृन्द, सबै घुसखोरी, घुस खाएको सरकारले अहिलेसम्म गरेको भ्रष्टाचार घुसमा अहिले यहाँ सबै सत्ता सुन्नुभएका छन् दर्शकवृन्द। यहाँ देख्न सक्नुहुन्छ सबै दर्शकवृन्द, अहिले धनगढीमा सबै मुख्यमन्त्री कार्यालयहरू सबै तहस नहस पारेको छ, सबै तहस नहस पारेको छ। हामीले नेत्र देखाइरहेका छौँ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। अहिले हेर्नुहोस्, मुख्यमन्त्री कार्यालयका भवनहरू सबै तहस नहस पारेको छ, हेर्न सक्नुहुन्छ। सबैमा आग लागि भएको छ दर्शकवृन्द, सबैमा आग लागि भएको छ। यही युवाहरूले, आजका नै जेनजी युवाहरूले, आजकै जेनजी युवाले रवि लामिछानेले पनि नक्खु कारागार ललितपुरबाट छुटाएको छ। आज रवि लामिछानेको साथ नक्खु कारागार ललितपुरबाट भएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशको आर्थिक मन्त्रालय यसरी तहस नहस भइसकेको छ। यहाँबाट देखाउनुहोस्, यहाँबाट यसरी तहस नहस भइसकेको दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ। आउनुहोस्, हामी यहाँ युवाहरूले तहस नहस गरेको थियो। युवाहरूले हेर्नुहोस्, एसी जनताहरूको कर तिरेर, जनताको पैसा लुटेर एसी कोठामा बस्ने आज तहस नहस पारेको छ। दर्शकवृन्द, एसी कोठाहरूलाई तहस नहस पारेको छ।